एकदम भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो यो, होइन। यहाँ धेरैजना आउनुहुन्छ फर्स्ट टाइम होम बायर, ल घर किन्नु पऱ्यो भनेर, अनि उहाँहरू क्वालिफाई नै हुनुहुन्न इमिडिएटली। त्यस कारणले गर्दाखेरि अब तपाईँले 1 2 3 भन्नुभयो, म सर भन्नु। पहिलो कुरा चाहिँ के हो भने तपाईँ घर किन्दै के अरे घर किन्ने सोचमा हुनुहुन्छ भने आफूलाई तयारी गर्नुहोस्, होइन। तयारी गर्नुको मतलब के हो भने एटलिस्ट पनि लास्ट 2 इयर्सको इन्कम हेर्छ लेन्डरले, तपाईँको कमाइ कति छ, होइन, तपाईँको त्यो क्रेडिट के अरे हिस्ट्रीहरू त्यो कस्तो छ, यी कुराहरूको लागि चाहिँ त्यो तपाईँले तयारी गर्नुपर्छ। र युजल्ली 2 वर्ष, कहिलेकाहीँ होइन एक्सेप्सनल यो केसहरूमा जब स्टार्ट हुँदा पनि हुन्छ कतिपय केसमा, हो त्यसलाई विचार गर्नु पऱ्यो भने। अनि 2 नम्बरको भने चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने आफूले कति अफोर्ड गर्न सकिन्छ र कुन कम्युनिटीमा र कुन साइजको घर किन्दाखेरि त्यो तपाईँलाई राम्रो हुन्छ भनेर एउटा राइट एडभाइस चाहिँ त्यो लिनुहोस् भन्छु म। एउटा त्यो कुरा पनि इम्पोर्टेन्ट हो। र यो थर्ड र एकदमै अब के अरे महत्त्वपूर्ण भनेको तपाईँको आवश्यकता चाहिँ खास के हो त। कहिलेकाहीँ के चल्नुहुन्छ भने मेरो घर सानो छ अलि ठुलो लिउँ भन्ने कुरा, अथवा 5वटा कोठा भएको लिन्छु वा 6वटा कोठा भएको लिन्छु, त्यो होइन। तपाईँको आवश्यकता र यो डेली लाइफको लागि चाहिँ त्यो के चाहिएको छ, तपाईँको आवश्यकता के हो, त्यो अनुसार नै अनि मार्केट सर्च गर्नुहोस् र किन्नुहोस् भन्छु। यस्तो भयो भने यो तपाईँ आफू फिनान्सियली पनि स्ट्रेस हुँदैन, बर्डन हुँदैन र प्लस तपाईँको लाइफ पनि इजी हुन्छ, ह्याप्पी हुनुहुन्छ।